कुरा अब यहीँ शेष होस्।
नेपाली चलचित्र जगतका एक नक्षत्र, जसको एउटै अट्टहासले पर्दा थर्कन्थ्यो।
मेरो नाम राते होइन, जेएस बाबु, जनसेवक बाबु। तिमीहरू अझै बाँचेको रहेछौ।
जसलाई हामी सबैले राते काइलाको उपनामले चिन्थ्यौं, वरिष्ठ कलाकार सुनिल थापा अब हामी माझ रहनु भएन। शङ्खमूलस्थित आफ्नै अपार्टमेन्टमा बसिरहेका थापालाई आज शनिबार बिहान एक्कासी हृदयघात भएको थियो। उनलाई तत्कालै उपचारका लागि थापाथलीस्थित नर्भिक अस्पताल पुर्याइए पनि चिकित्सकहरूले बचाउन सकेनन्। उपचारकै क्रममा उहाँको दुखद निधन भएको हो। सुनिल थापा केवल नेपाली चलचित्रमा मात्र सीमित हुनुहुन्थेन। उहाँको कलाको जादु बलिउडसम्म फैलिएको थियो। नेपाली चलचित्र चिनो, सन्तान र आगो जस्ता अनगिन्ती फिल्ममा उत्कृष्ट अभिनय, विशेष गरी खलनायकको भूमिकामा उहाँको कुनै विकल्प थिएन। भारतीय चलचित्र चर्चित बलिउड फिल्म मेरी कोममा प्रियङ्का चोपडाको कोचको भूमिका निभाएर उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो लोहा मनाउनु भएको थियो।